काठमाडौँमा मङ्सिर 14 गतेदेखि आयोजना हुन गइरहेको एसिया प्यासिफिक समिट 2018 को तयारी अन्तिम चरणमा पुगेको छ। 4 दिने सम्मेलनमा शान्ति प्रक्रिया, द्वन्द्व, जलवायु र विवाह एवं पारिवारिक संरचनालाई सुदृढ बनाउने विषयमा विस्तृत छलफल हुने आयोजकले बताएको छ। सम्मेलनमा म्यानमारका विदेश मन्त्री आङसान सुकी, फिलिपिन्सकी उपराष्ट्रपति लोनी रोब्रेडो लगायत एसिया प्रशान्त राष्ट्रका प्रतिनिधिहरू सहभागी हुने बताइएको छ। तर राजधानीमा आयोजना हुन गइरहेको यो सम्मेलन सुरुदेखि नै विवादित बनेको छ। विवादित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युनिभर्सल पिस फेडरेसनले आयोजना गर्न लागेको यो सम्मेलनमा नेपाल सरकार र संघीय संसद सह आयोजक बन्ने विषयलाई लिएर विवाद चलेको थियो। विपक्षी नेपाली कंग्रेसले विवादित अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा नेपाल सरकार सह आयोजक बनेको विषयलाई लिएर आपत्ति जनाएको थियो। पछिल्लो समय नेपाल सरकारले आफ्नो नाम सह आयोजकबाट फिर्ता लिएको छ। यसैगरी सम्मेलनका बेला सवारी साधनलाई जोर बिजोर प्रणालीका आधारमा सञ्चालन गर्न दिने विषय पनि विवादित बनेको छ। सम्मेलनको मुख्य आयोजक युनिभर्सल पिस फेडरेसनका संस्थापक सन म्योङ मुन पटक पटक विवादमा परेका व्यक्ति हुन्। कम्युनिस्टका कट्टर विरोधी र कोरियाली राष्ट्र एकीकरणको वकालत गर्ने मुनले 50को दशकमा यो संस्थाको स्थापना गरेका थिए। खास गरी कोरियामा आफैले जोडी खोजेर सामूहिक विवाह गराएर चर्चा पाएको मुनको विवाह प्रक्रियालाई लिएर पनि आलोचना हुने गरेको छ। सन् 1971मा आयकरमा गडबडी गरेको आरोपमा उनलाई 18 महिना जेल चलान गरिएको थियो। आफू मसिहा भएको र जिससले अधुरो छोडेका कार्यलाई पूरा गर्न आफूलाई खटाएको दावी गर्ने मुनको सन् 2012मा निधन भएको थियो। इसाई धर्मको प्रचार प्रसार गर्ने युनिभर्सल पिस फेडरेसनले आयोजना गर्न लागेको यो सम्मेलनको नारा critical challenges of our time अर्थात् हाम्रो समयका गम्भीर चुनौतीहरू राखिएको छ।